सरकारले बुधबार प्रस्तुत गरेको बजेटमा 2 दर्जन बढी नयाँ कार्यक्रमको घोषणा गरेको छ। स्थानीय तहको साझेदारीमा कृषि क्षेत्रमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण र माटोको गुणस्तर परीक्षणलाई निरन्तरता दिइने, आधुनिक कृषि बजारका लागि उत्पादनको क्षेत्र प्रवर्धन गर्ने र साना तथा मझौला आयोजनाहरू निर्माण गरिने जनाइएको छ। प्रदेश र स्थानीय तहको सहभागितामा तराई मधेसका सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ आयोजना, नवीकरणीय ऊर्जामा पहुँच पुर्याउने, फोहोर व्यवस्थापनका लागि अनुदान दिने, प्रदेश र स्थानीय तहको भागमा परेका पुलहरू निर्माण गरी हस्तान्तरण गर्ने बताइएको छ। त्यसैगरी विद्युतीय बस सञ्चालनमा ल्याउने, सहरहरूको पूर्वाधार निर्माणमा स्थानीय सरकारसँग साझेदारी गर्ने, सघन सहरी विकास कार्यक्रम नगरपालिकाको सहभागितामा अगाडि बढाउने, स्थानीय तहका केन्द्रहरूलाई कालोपत्रे गर्दै प्रदेश केन्द्रसँग जोड्ने, स्थानीय तहको केन्द्रमा आधुनिक प्रशासनिक भवन, विद्युत, सडक, पानी, ढल, खेलमैदान, सभाहल र उद्यानको न्यूनतम विकास गर्ने र वडा स्वास्थ्य केन्द्र र सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड विस्तार गर्ने कार्यक्रम छ।